स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले खेलाडीहरू सम्पूर्ण नेपालीहरूलाई गौरव दिने पात्र भएको बताएका छन्। काठमाडौँ स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा आज नेपाली राष्ट्रिय महिला फुटबल टोलीका खेलाडीहरूको स्वास्थ्य परीक्षणका क्रममा उनले खेलाडीले गौरव गर्ने गरी सबै नागरिकलाई एकै ठाउँमा जोड्न सक्ने बताएका हुन्। मन्त्री पौडेलले खेल खेल्नको लागि खेलाडीहरूको स्वास्थ्य राम्रो हुनुपर्ने बताउँदै खेलाडीको स्वास्थ्य राम्रो बनाउन राज्यले सुविधा दिन जरुरी रहेको बताए।
यो राष्ट्रिय एकता प्रस्तुत गर्ने काम खेलकुदले गर्छ। नागरिकलाई एकै ठाउँमा गौरव गर्ने गरी खेलाडीले नागरिकलाई जोड्न सक्नुहुन्छ। नेपालको खेलाडी कुनै अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जानुभएको छ र खेलिरहनु भएको छ भने त्यो लाइभ अवधिभरि त्यो आँखै नझिम्काइकन हामी नेपालीले हेरिरहेका हुन्छौँ।
मन्त्रालयले नै इनिसिएट गर्नुभएकोमा
मन्त्री पौडेलले विधिको शासन भएको देशमा मात्रै नागरिकहरू सम्मानित हुने बताउँदै युवालाई विधिवत ढङ्गबाट प्रतिस्पर्धाको पद्धति अभ्यास गर्न खेलकुदले सिकाउने धारणा राखे। खेलकुदले समाज जोड्ने काम गर्ने बताउँदै राष्ट्रिय एकता समेत प्रस्तुत गर्ने उनको भनाइ छ।
अहिले ग्रुपमा आउनु भएको छ।
भारतमा कोरोनाको संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा संक्रमण फैलन नदिन पूर्व तयारी अघि बढाएको छ। छिमेकी मुलुक भारतमा देखिएको संक्रमण 15 दिनभित्र नेपालमा भित्रिएको विगतको अनुभवको आधारमा पूर्व तयारीको काम भइरहेको मन्त्रालयको भनाइ छ। भारतमा तीव्र रूपमा फैलिएको संक्रमण र केही मृत्युका घटनालाई मध्यनजर गरेर विगत 2 सातादेखि पूर्व तयारी गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पूर्व तयारीका क्रममा भारतसँग जोडिएका 17वटा स्थल नाका र 3वटा हवाई नाका तथा त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई तयारी अवस्थामा राखिएको छ। मन्त्रालयले नाकामा भित्रने सबैलाई कोरोनाको RDT test गर्दा नेगेटिभ वा पोजिटिभ जे देखिए भए पनि एक सातासम्म सेल्फ आइसोलेसनमा बस्न आग्रह पनि गरेको छ। कोरोनाका लागि पूर्वाधार र जनशक्तिको अभाव नभएको मन्त्रालयको दावी छ। आकस्मिक व्यवस्थापनका रेस्पोन्स टिमले 5 मिनेटभित्र काम सुरु गर्ने गरी तयारी अवस्थामा राखिएको छ। देशभरका 25वटा हब हस्पिटल, 2000 भन्दा बढी सेटेलाइट हस्पिटललाई पनि तयारी अवस्थामा रहने गरी व्यवस्था गरिएको छ। संक्रमण बढ्दै गए उपलब्ध स्रोत, साधन र पूर्वाधारले 90,000देखि 1 लाखसम्मको जनसङ्ख्यालाई धान्न सक्ने गरी तयारी गरिएको बताइएको छ।